आदरणीय दर्शकवृन्द, आज हामी सेभ the nation media तथा रिटायर क्लब अफ नेपालको प्रस्तुति प्रतिभाका खोजीहरूमा हामीसँग आज रवि मानन्धरज्यू हुनुहुन्छ। उहाँ 78 वसन्त पार गरेर 79 वसन्तमा हुँदाहुँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 14 स्थित कुलेश्वरमा पिता देवरत्न मानन्धर तथा माता चिनीमाया मानन्धरबाट जन्मिएका कनिष्ठ कान्छा पुत्र हुनुहुन्छ। उहाँ एउटा वातावरण सम्बन्धी र मुलुकलाई कसरी अग्रज स्थानमा लिएर जान सकिन्छ, हामी पोल्युसन मुक्त कसरी हुन्छौँ अनि सामाजिक सेवाबाट हामीले कतिको यसलाई चाहिँ अग्रज भूमिकामा लान सकिन्छ भन्ने विषयमा उहाँ एकदम चिन्तित र प्रयत्नरत हुनुहुन्छ। आज उहाँसँगको कुराकानीमा आज यहाँहरूसँग समक्ष जोड्न चाहन्छु। उहाँ हामीसँग हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हजुर रवि सर नमस्कार।
नमस्ते, धन्यवाद।
भन्न त हामी बुबै भन्नुपर्छ, तर सरले मैले यहाँलाई सम्मान गरेँ।
धन्यवाद।
हजुर, यहाँ वातावरण सम्बन्धी, मुलुकको सामाजिक सेवा सम्बन्धी तत्परताका साथ खटेर यत्रो वसन्त पार गरिसक्नु भएको छ। मुलुकलाई प्रदूषण मुक्त बनाउनको लागि के गर्नुपर्छ भन्ने एउटा प्रयत्नका साथ यहाँसम्म आइपुग्नु भएको छ। जुन प्रदूषण मुक्त बनाउने जुन प्रेरणा छ नि, यहाँलाई कसले दियो होला?
अब यो प्रदूषणको कुरा अब नयाँ नयाँ प्रविधिले प्रदूषण कसरी रोक्नेहरू कुरा पनि धेरै आएको छ।
हजुर हजुर,
पहिले काठमाडौँको जनसङ्ख्या धेरै कम थियो।
आएको छ, थियो।
म काठमाडौँमा धेरै कम उमेरको छँदा
हजुर,
दिनको एउटा कार पनि देख्न पाइँदैन थियो।
देख्न पाइँदैन त्यतिखेर तत्कालीन अवस्थामा।
एउटा कार पनि देख्न पाइँदैन।
हजुर हजुर,
अहिले त जहाँ गए पनि
car, bus jam, traffic jam यही उमेरमा देखियो।
traffic jam, traffic jam, जामै जाम
हजुर हजुर,
देखियो। अब धेरै वर्ष पहिले मैले यो सरसफाइ सम्बन्धी अलिकति तालिम पनि लिएको थिएँ।
सरसफाइ सम्बन्धी।
सरसफाइ, यो पानी सरसफाइ सम्बन्धी धेरै वर्ष पछाडि, अगाडि 50-55 वर्षभन्दा पनि अगाडिको कुरा लिएको थिएँ।
हजुर हजुर हजुर, अगाडि, हजुर अगाडि, हजुर
त्योबाट पनि अलिअलि ज्ञान त थियो, तर मेरो योमा चाहिँ निरन्तर यही पेसामा नलागेको हुनाले मेरो यस विषयमा
थियो। त्यसलाई निरन्तरता दिएन,
त्यसलाई चाहिँ निरन्तर त्यही पेसा गरेर लागेको होइन।
होइन।
तर मेरो चिन्तनमा काठमाडौँमा खानेपानी त ठुलै
ठुलै
समस्या, चिन्तनकै विषय भयो।
चिन्तनकै विषय भयो।
फेरि पानी भन्ने यस्तो कुरा त्यसको बदलामा अरू केही गर्ने भन्ने नै छैन।
छैन, पानी बिनाको अर्को अल्टर कुनै नै छैन, छँदै छैन।
पानी त नभई हुँदैन, छँदै छैन। पानी त आवश्यक।
हजुर,
पानीको खानलाई मात्रै पनि, खाना बाहेक अरू अनेक कुरा गर्न पनि लुगा धुनलाई चाहियो, नुहाउनलाई चाहियो, अनेक कुराहरूलाई चाहियो पानी, घर बनाउनलाई पनि पानी चाहियो, आदि इत्यादि पनि हुने।
चाहियो आदि इत्यादिलाई पानी नभई हुँदैन।
तर खानेलाई मात्रै पनि पानीको के यस्तो यति चाहिन्छ भन्ने पानी, एउटा पानी पिउन लायकको स्वाद राम्रो
राम्रो टेस्टी।
पानी खाने बेलामा आ जस्तो पानीको स्वादै मिठो लाग्ने भनौँ न, स्वाद बिनाको स्वाद भनौँ न पानी है, कस्तो मिठो लाग्ने।
हजुर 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 हजुर,
एउटा चाहिँ पानीको त्यो सफा पानी चाहियो। अर्को पानी सफा पानी त छ, त्यो बोतलमा अलिकति छ त भएन, प्रशस्त मात्रामा चाहियो।
चाहियो।
दुईटा कुरा, यो त सफा, त्यो खाएर पनि आनन्द पनि आउने, त्यसले कुनै रोग नलाग्ने, त्यो हुनु पर्यो। प्रशस्त मात्रामा चाहियो। अब प्रशस्त मात्रामा पनि छ, सफा पनि छ तर लिन जानलाई त्यहाँसम्म पुग्नु पर्ने, त्यो पनि भएन।
भएन, चाहियो चाहियो चाहियो
जहाँ बस्यो त्यहीँ चाहियो, घरै पछि चाहियो। त्यहाँ आधा घन्टा हिँडेर जाने त्यहाँ त पाउँछ नि भनेर एक लिने होइन, घरै पछि चाहियो, ठाउँ फ्लोर पछि चाहियो, फ्लोरमा यतातिर जम्मै ठाउँमा अगाडि यो बसेका त्यही अगाडि नै चाहियो, अगाडि नै चाहियो, प्रशस्त चाहियो, कुनै किसिमको फोहोर नभएको स्वस्थकर पानी चाहियो, त्यो पानी चाहियो।
चाहियो। हजुर हजुर हजुर। जति जति बसेका छन् उनीहरूलाई त्यही सुविधाजनक चाहियो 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 चाहियो। हजुर।
अब यो पानी बिनाको त जिन्दगी त हुँदैन।
हुँदैन,
अब नेपालमा अब पानी अब कुनै कुनै देशमा चाहिँ त्यो खने पनि पानी नआउने, आकाशबाट पनि वृष्टि नहुने त्यस्ता देशहरू पनि छन्।
नआउनु नहुने छन्।
त्यहाँबाट पनि व्यवस्था गरेर कहाँ कहाँबाट धाराबाट पानी ल्यायो भयो।
हजुर।
अब हाम्रो देशमा त यस्तो आकाशबाट वर्षा हुन्छ कि त्यो आकाशबाट वर्षा भएको पानी त्यो जस्तो राम्रो पानी, सफा पानी अरू हुनै सक्दैन, त्योमा प्रदूषण त हुँदैन।
हुन्छ कि हुनै सक्दैन।
अब यस्तो देशमा हामी बाहिर जाने बेलामा पानी पर्यो भने के गर्ने, मेरो लुगा पो भिज्छ कि, मेरो जुत्ता पो भिजेर बिग्रिने हो कि, पिर गर्नुपर्ने ठाउँमा हामीलाई पानीको समस्या, हामीलाई नै पानीको समस्या।
हुन्छ। हामीलाई नि विश्वको जलस्रोतको दोस्रो मुलुक
त्यस्तो ठुलो त्यो यो हिम नदीहरूबाट चाहिँ त्यो विद्युत निकाल्ने त्यो मुलुक एउटा, अर्को आकाशबाट वृष्टि हुने पानीले बाहिर जानलाई छाता भएन मेरो कोट पो भिज्ने हो कि भन्ने पिर हुने ठाउँमा खाने पानी छैन है।
छ। हजुर हजुर। छैन। हो हो।
त्यसैले यो एउटा चाहिँ त्यस्तो त नहुनु पर्ने जस
यसको चाहिँ खोजी नीति हजुरमा लाग्यो, प्रेरणा नै यहीँबाट निस्क्यो।
है है त्यो त नहुनु पर्ने जस्तो लाग्यो।
हजुर
अनि अब काठमाडौँ उपत्यकाको कुरा गर्ने बेलामा अब हाम्रो ठुल्ठुला नदी, कोशी नदी, गण्डकी नदी, कर्णाली नदी, यिनीहरू सिस्टम हो।
हजुर हजुर। गण्डकी कर्णाली। हजुर हजुर
त्यो काठमाडौँ भ्याली उसको उचाइ धेरै माथि भएको हुनाले अब दोलालघाटबाट पनि पानी ल्याउन गाह्रो भयो, त्रिशुलीबाट पनि पानी ल्याउन गाह्रो भयो।
हजुर। गाह्रो भयो गाह्रो भयो।
त्यसले हाम्रो काठमाडौँ भ्यालीको पानीको म्यानेजमेन्टलाई, व्यवस्थापनलाई त्यो ठुल्ठुला हिम नदीबाट ल्याउन नसकिने भएको हुनाले, धेरै उचाइ भएको हुनाले हामीले काठमाडौँ भ्यालीभित्रै आकाशबाट वृष्टि हुने पानीलाई हामीले जम्मा गर्न सक्यो भने त हामी त प्रशस्त पानी पर्ने ठाउँ हो।
ल उनीहरूले उनीहरूले हुने जम्मा गरेर हो
अब त्यो पानीलाई हामीले प्रयोग गर्नलाई त्यो पानी हामीले प्रदूषण गर्न भएन।
हो
प्रदूषण हामीले नै गरे हो वास्तवमा।
हामीले हजुर हजुर।
हामीले प्रदूषण नगरेपछि त त्यो पानी त एकदम राम्रो हुने रहेछ, आकाशबाट वृष्टि भएकोले एकदम सफा हुने रहेछ।
सफाइ हुने। हजुर हजुर हजुर।
अब यो पानी आकाशबाट वृष्टि हुने पानीलाई हामीले खानलाई प्रयोग गर्ने भन्दा अगाडि हामीले यसलाई कसरी प्रदूषण नगर्ने त्योमा जानु पर्यो। प्रदूषण नगर्ने भनेको अब काठमाडौँमा 50 लाख, 60 लाख, 80 लाख मान्छे छ भने एकजनाले पनि त्यो पानीलाई, खोला नालालाई प्रदूषण नहुने किसिमको व्यवस्था गर्नु पर्यो।
हजुर। पऱ्यो।
अब त्यो गर्नलाई अब भनौँ कालीमाटीमै गाउँबाट आयो, तरकारी बोकेर आयो, सार्वजनिक शौचालय पनि छैन, अँध्यारोमा तरकारी पुगिहाल्छ होइन, त्यसले अँध्यारोमा अब कुर्न पनि सकिन्न होइन भन्यो भने त्यो त जम्मै बागमतीमा जान्छ।
हजुर। आयो आयो। छैन। हजुर हजुर। सकिन्न। हजुर हजुर।
अब यहाँ चाहिँ कालीमाटी खोला यस्तो दुर्गन्धित छ, अगाडि नै जाने हुँदैन, त्यो पनि बागमती नै जान्छ, त्यहाँ त केही रोक नै छैन, त्यो त प्रदूषण भएको छ।
छ जान्छ छैन। है।
त्यही एकजनाको मात्र प्रदूषण पनि नहुने पर्नेमा त यहाँ त यो झन्डै काठमाडौँको जनसङ्ख्याको 50-60% बाट आएको यो मलमूत्र
प्रदूषण मलमूत्र
त्यसको चाहिँ यो विसर्जन बागमतीमा हुन्छ।
हुन्छ, त्यसै पनि प्रदूषण भइहाल्यो।
पोल्युसनको मेन कुरा नै त्यही।
त्यही भएर त्यही। अब यहाँले आफूको जीवनकालमा काठमाडौँलाई लामो समय हेर्नु भएको छ, जहाँ अघि भन्नुभयो कार होइन एउटा पनि गुड्दैन थियो,
यो
अहिले जाम भएर आफै आफै दुई खुट्टाले हिँड्न पनि भ्याइँदैन होइन, र त्यहाँ पछाडिको धुलो र प्रदूषण,
जहाँ भए आउने त्यहीँदैन, जहाँ पनि जहाँमै जहाँ प्रदूषण, धुलोको प्रदूषण, आवाजको प्रदूषण,
यसलाई कसरी अनुभूति गर्नुभएको छ हजुरले?
यो अब प्रदूषण मान्छे जहाँ जति धेरै भयो त्यसको व्यवस्थापन भएन भने त प्रदूषण त भइहाल्यो, त्यसै पनि भयो।
हजुर, त्यसै पनि भयो। हजुर, त्यसै, हजुर
दिशा पिसाब गर्यो मान्छे चाहिँ पुरा धेरै गर्यो, यो ध्वनिको प्रदूषण भयो, कार आयो, मोटरसाइकल त्यसको प्रदूषण भयो, प्रदूषण भयो।
भयो, आयो, पहिले शून्य थियो,
अब उसले चाहिँ के अरे यो उद्योग खोल्यो, त्यसको केमिकलको प्रदूषण भयो, अनेक धुवाँ आयो,
खोल्यो, हजुर भयो, पिच रोड भयो, त्यहाँ केमिकलै आयो, घर बिल्डिङ हजुरको चाहिँ सिमेन्टेड भए, केमिकलै भए,
अनेक अनेक कुरा केमिकल, साबुनको फ्याक्ट्री खोल्ला, केही फ्याक्ट्री खोल्ला, केमिकल राख्यो भने त्यसै पोल्युसन आयो।
हजुर हजुर भयो, हजुर
कार आयो, कारको जुन बाहिर एक्जस्ट पोल्युसन गर्यो, पोल्युसन त आउने भयो।
त्यसले एक्जस्ट गर्यो,
त्यसलाई व्यवस्थापन गर्नलाई यो जम्मै पोल्युसनभन्दा पानी हामीलाई नभई नहुने कुरा।
हजुर
पानी छ भने जिन्दगी छ, पानी छैन भने जिन्दगी छैन।
छैन
अब यो गर्नलाई अब मेलम्चीको कुरा आएको धेरै भयो। अब चाहिँ त्यो मेलम्ची योजना पनि
भयो। 2047 सालदेखि मेलम्चीको जुन बेला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यही बेला मेलम्चीको पानी
उहाँ आएपछि काठमाडौँलाई जति पनि पुग्छ भन्नुभयो।
जति पनि पुग्छ भन्ने, हजुर
अब 2074 सकिन लाग्यो, 74 सिद्धिन लाग्यो,
47बाट 74 सिद्धिन लाग्यो, तर पानीको हाहाकार उस्तै।
हाहाकार उस्तै छ।
हजुर
अब यो पानीलाई एउटा त मेलम्चीबाट हिम नदीहरूलाई यो संसारभरिको यो तापक्रम बढेर हिम नदीहरू सुकेर जान सक्छ, अनेक हुन सक्छ।
बढेर घट्दो क्रममा छ।
त्यसले हाम्रो चाहिँ पानीको हिम नदीहरूलाई त्यत्तिको विश्वास गर्न पनि गाह्रो हुन्छ भन्ने पनि कुरा छ। त्यसको मतलब यो होइन कि अब नारायणघाट जस्तो ठाउँमा पनि जम्मै सुकेर जाने, त्यो त होइन, त्यो त होइन।
होइन, हजुर
हामी कहाँ त्यति पानी छ, तर काठमाडौँमा नारायणघाट जस्तो खोला पनि छैन भनेपछि काठमाडौँलाई मुख्य कुरा नै आकाशबाट वृष्टि हुने पानीलाई हामीले सदुपयोग गर्न सक्नु पर्यो।
छैन। यसको मतलब अब काठमाडौँ महानगरपालिका त अहिले राजधानीको ठाउँ, अहिले हामी साँच्चै भनौँ भने धुलो र धुवाले, यो धुलो र धुवाको प्रदूषणले धेरै जनजीवनमा चाहिँ प्रभावित परेर अहिले हस्पिटलमा बिरामीको सङ्ख्या बढ्दो छ। काठमाडौँ महानगरपालिकाका व्यवस्थापन गर्ने जुन व्यक्तित्व छन्, स्थानीय सरकारै भनौँ न, त्यहाँ त अहिले त स्थानीय सरकारको कुरो छ, उहाँलाई हजुरले के भन्न चाहनुहुन्छ?
अब यो काठमाडौँको महानगरपालिका राणाकालमा चाहिँ सुरु हुँदा सफाइ अड्डा भनेर सुरु गरेको, सफाइ अड्डा भनेर सुरु भएको।
सफाइ अड्डा। हजुर हजुर हजुर
अब सफाइ अड्डा भनेपछि त्यहाँ जनप्रतिनिधि थिएन, तर त्यसको काम सरसफाइ गर्ने हो।
थिएन, सफाइ अड्डाले गर्थ्यो। हजुर
अब जनप्रतिनिधि भए पनि नभए पनि त्यसको काम त सफाइ अड्डा नै हो।
सफाइ अड्डा नै हो।
प्रतिनिधि बसेर वा चाहिँ विज्ञ बसेर वा केही गरेर गर्ने हो।
हजुर
अब यो यस्तो अब चाहिँ हुनसक्छ काठमाडौँको जनसङ्ख्या अब बिस्तारै 1 करोड पनि छिटै पुग्न पनि सक्छ।
सक्छ,
अब त्यस्तो भइसकेपछि काठमाडौँमा चाहिँ यो कुचो लाउने तरिका नै मिलेन।
मिलेन,
अब यो चाहिँ सफाइ आन्दोलन भनेर आउने, त्यो बाँसको पुरानो कुचो लिएर आएर झन् धुलो बसे झन् उडाउने आकाशमा, त्यस्तो गरे।
झन् धुलो बनाउने उडाउने,
अनि भाषण दिन हामीले दिनदिनै यसो सफा गर्नुपर्छ भनेर भाषण गर्ने
त्यसमा सिस्टम भएन, त्यो सफाइ अभियानको पनि सिस्टम भएन।
होइन, कुनै भएन, कुनै भएन।
हजुर
अब यसैले नयाँ नयाँ किसिमले अब पश्चिमाली देशहरूमा भ्याक्युम क्लिन भन्ने आएको छ।
आएको छ,
भ्याक्युम क्लिनले त्यो जम्मै धुलोलाई उसले तानेर लिन्छ, हाम्रो नाकभित्र पस्न पाउँदैन।
तान्छ, पाउँदैन।
काठमाडौँमा सफाइ आन्दोलन गऱ्यो भने कुचो लिएर आएर त्यो यसै धुलोमा चाहिँ झन् धुलो उडाउँछ। त्यो पनि दिउँसो 12-1 बजे मान्छे तन्न भएको बेलामा गरेपछि सफाइ आन्दोलनमा एकचोटि गयो भने त झन् धुलो धेरै खाने खाएर आउनुपर्ने भएछ, बादमा हिँड्यो भने त्यो भएर त्यो जम्मै सिस्टम नै मिलेन।
भएको बेला हजुर खाने भयो। हजुर हजुर हजुर।
अब पानीको कुरा गर्दा चाहिँ अब हामीले काठमाडौँ भ्यालीको उचाइ यो भ्यालीभन्दा बाहिरको भन्दा धेरै माथि भएको हुनाले अब नारायणघाट जस्तो अरू ठाउँ जस्तो अब यो मुगलिङ जस्तो हिम नदीको पग्लेर त्यो खाने चाहिँ हामी चाहिँ सामर्थ्य हुन्छ।
पग्लेर जाने ठाउँ चाहिँ
मेलम्ची पनि त्यस्तै ल्याएको होला, तर धेरै टाढा पऱ्यो है, नजिकबाट भट्ट लिने ठाउँ त छैन।
टाढा पर्यो, छैन,
नारायणघाटमा त त्यहीँ चाहिँ त्यत्रो ठुलो नदी छ, पम्प गरेर जस्तै प्रभाव पऱ्यो त्यो त सुकेर जाला जस्तो छैन।
नदी छ, हजुर छैन,
काठमाडौँमा त्यस्तो पानी ल्याउनलाई धेरै टाढा पऱ्यो, त्रिशुली पनि टाढा पऱ्यो।
नदी छैन।